कालिका नगरपालिकाको वडा नम्बर 2 विकासको रफ्तारमा निरन्तर अघि बढिरहेको छ। 11वटा वडा रहेको कालिकामा वडा नम्बर 2 ले यो छोटो समयमा बेग्लै परिचय बनाउन सफल भएको छ। आर्थिक वर्ष 2080-81 मा मात्रै वडा नम्बर 2 मा 1670 मिटर सडक कालोपत्रे निर्माण सम्पन्न भएको छ। अघिल्लो वर्षहरूका अधुरा योजनालाई पनि यो आर्थिक वर्षमा निरन्तरता दिइएको छ। यसै अन्तर्गत भीमबहादुरको घरदेखि जंगल सिमानाको 350 मिटर सडक पनि कालोपत्रे गरिएको छ। यस्तै आर्थिक वर्षमा मात्रै सतही सिँचाइ कार्यक्रम अन्तर्गत 500 मिटर कुलोको लागि पक्की लाइनिङको निर्माणको काम सम्पन्न भएको छ। सतही सिँचाइ कार्यक्रम अन्तर्गत वडा नम्बर 2 को गुम्बादेखि बसन्त परियारको घरसम्म कुलो निर्माण, पक्की लाइनिङको काम भएको छ। यसैगरी समीपुर कमलचोक नाला निर्माणको कामलाई यो आर्थिक वर्षमा पनि वडाले निरन्तरता दिएर नाला निर्माणको काम सम्पन्न गरेको छ।
हामीले तपाईँको केही भागमा कुलो लाइनिङ गऱ्यौँ, केही भागमा चेम्बर विस्तार, मर्मत सम्भारहरू पनि हामीले यस वर्ष गरेका छौँ। त्यसले हाम्रो कालिका नगरपालिका वडा नम्बर 2 मा रहेका अधिकांश भूभागहरूमा चाहिँ तपाईँको सिँचाइको कमी नहुने गरी काम गऱ्यौँ यो वर्ष। र अझ पनि हामीलाई धेरै कामहरू गर्नु छ आगामी वर्षमा, अब आउने आर्थिक वर्षमा चाहिँ त्यसलाई कति सकिन्छ त्यो पुरा गर्न चाहिँ लाग्छ मलाई।
वडाले यो आर्थिक वर्षमा आफ्नै वडा कार्यालयलाई पनि व्यवस्थित बनाउने काम गरेको छ। वडा कार्यालय परिसरमा वाल कम्पाउन्ड, गेट निर्माण, सवारी साधन पार्किङ स्थल बनाउन सफल भएको छ। वडा कार्यालयमा राखिएका डिजिटल वडापत्रले सेवा लिन आउने सेवाग्राहीलाई सजिलो बनाएको छ। सेवाग्राहीहरूको गुनासोलाई सम्बोधन गर्न वडा कार्यालयमा गुनासो पेटिका राखिएको छ। यस्तै कर्मचारीहरूलाई ई हाजिरीको व्यवस्थापनसँगै वडाभित्रको गतिविधिलाई अवलोकनका लागि ठाउँ ठाउँमा सीसी क्यामेरा जडान गरिएको छ।
हाम्रो यो भवनमा चाहिँ नयाँ भवनमा हामी फागुनमा सरेको, अघिल्लो त्यो योभन्दा अगाडिको वडा अध्यक्ष हुँदाखेरि र म जेठ 7 गते आएँ र आइसकेपछि त्यो आर्थिक वर्षमा केही कामहरू गऱ्यौँ, जस्तो कि कम्पाउन्डिङको काम पनि केही भाग गऱ्यौँ र यो वर्षमा हामीले यो कम्पाउन्ड लगाउनेदेखि लिएर गेट निर्माण र अब त्यो पछाडिको भागलाई चाहिँ त्यो गार्डनको रूपमा स्तरोन्नति गर्नको लागि त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि अहिले हामीले काम गरेका छौँ। र यो कम्पाउन्डिङ अहिले हजुरले देख्नुहुन्छ, यी सबै चाहिँ हामी आइसकेपछि यो सम्पादन भएका कार्यहरू हुन्। भित्रपट्टिको कुराहरू यहाँ हामीले अब छिटो छरितो सेवा लिनको लागि हामीले हिजो एउटा कोठामा त्यहाँ सेवाग्राही पनि जो नागरिक पनि त्यही कोठाभित्र पस्नुपर्ने होइन, झन्झटिलो थियो।
र त्यसलाई हामीले परिवर्तन गरेर त्यो हलमा चाहिँ पार्टेसन गरेर बाहिर आरामदायी तरिकाले नागरिकहरू रहने र भित्र कर्मचारीहरूले चाहिँ सजिलै पालै पालो चाहिँ काम गर्न सक्ने व्यवस्था मिलाएका छौँ। अनि यो आफ्नो म अहिले बसिरहेको छु यस्तो किसिमको थिएन, नर्मल्ली सामान्य रूपमा थियो। अहिले यसलाई पनि हामीले अलिक व्यवस्थित एउटा कार्यालय कस्तो हुनुपर्छ, कार्यालयमा रहँदाखेरि चाहिँ अलिकति त्यसको एउटा गरिमा पनि रहने किसिमको यो बनाएका छौँ। र हामीले अब यहाँ आउने सेवा गर्ने नागरिकहरूले चाहिँ अब चार्ज गर्नु पऱ्यो होइन, त्यो चार्जिङ स्टेसन लगायत विभिन्न कामहरू। अझ एउटा काम गर्नु बाँकी छ, मैले स्तनपान कक्ष पनि बनाउनुपर्छ, एउटा वडा कार्यालयमा हुनुपर्ने र हाम्रो नगरपालिका वडा कार्यालयमा हुनुपर्ने कुरा चाहिँ एउटा छुटेको छ। अब यो आर्थिक वर्षमा चाहिँ त्यो स्तनपान कक्ष पनि बनाएर हामीले यो सेवा हामीले दिने सेवाहरूलाई चाहिँ अझ चुस्त दुरुस्त र एउटा कार्यालयमा हुनुपर्ने सम्पूर्ण कुराहरू चाहिँ यो वर्ष चाहिँ हामीले पुरा गर्छौँ।
यस्तै वडाभित्र रहेको विद्यालयहरूमा पनि वडाले पूर्वाधार निर्माणसँगै आवश्यक सहयोगलाई यो आर्थिक वर्षमा निरन्तरता दिएको छ। आधारभूत विद्यालय पिपरियालाई आवश्यक फर्निचर तथा कोठा व्यवस्थापन गर्ने काम गरेको छ। विद्यालयको जीर्ण अवस्थामा रहेको जस्तापाता यो आर्थिक वर्षमा फेरिएको छ। यस्तै वडा नम्बर 2 मा रहेको थारू समुदायको ब्रह्मस्थान निर्माण तथा संरक्षणमा पनि वडाले चासो दिएको छ। जटेश्वर मन्दिरमा रङरोगन तथा व्यवस्थापनको काम यो आर्थिक वर्षमा भएको छ। कल्पेश्वर मन्दिरमा शिवलिङ्गसँगै पूर्वाधार निर्माण पनि आर्थिक वर्षमै सम्पन्न भयो। वडाले पूर्वाधार निर्माणसँगै विभिन्न सिपमूलक कार्यक्रमलाई पनि यो आर्थिक वर्षमा निरन्तरता दिएको छ। वडाभित्रका महिलाहरूलाई लक्षित गरेर क्रिस्टलको चुरापोते बनाउने तालिम आयोजना गरेको छ। यस्तै साबुन, सरफ बनाउने तालिम, सिलाइ बुनाई तालिम जस्ता सिपमूलक कार्यक्रम यो आर्थिक वर्षमा सम्पन्न भएको छ। यस्तै वडाभित्रका धार्मिक सम्पदाहरूको संरक्षणसँगै भजन कीर्तन समूहलाई वाद्य वादनका सामग्री वितरण गरेको छ।
घोषणापत्रमा, वडाको घोषणापत्रमा जे कुरा लेखेको छु ती कुरालाई पूर्ण रूपमा पूर्णता दिने काममा चाहिँ म लागिरहेको छु र मैले लगभग लगभग पुरा भएको छ। म आम नागरिकलाई चाहिँ के भन्न चाहन्छु वडावासीलाई भने, मेरो प्लिज, मैले त्यो बेलामा हजुरहरू माझमा बाचापत्रहरू बाँडेर हिँडेको थिएँ। त्यो बाचापत्रलाई चाहिँ एकचोटि खोलेर हेरिदिनु भयो भने यो वडा कार्यालयले त्यो किसिमको भूमिका निर्वाह गर्यो कि गरेन, जनप्रतिनिधिले जितेर गइसकेपछि चाहिँ काम गर्छ गर्दैन अनि घोषणापत्रको मात्र लेख्ने हो भन्ने कुरा चाहिँ त्यो प्रष्ट देखिन्छ। र हामीले घोषणापत्रमा के भनेका थियौँ भने पूर्वाधारतर्फ हामी उत्तर र दक्षिण जुन कि तपाईँको हाम्रो बजारीकरण हुनेतिरको चाहिँ सडकहरू निर्माण अनि शिक्षाको कुराहरूमा हामीले विद्यालयहरूलाई चाहिँ त्यो पूर्वाधारको क्षेत्रमा चाहिँ के अरे पूर्णता दिने, अनि अरू कुराहरू पनि हामीले हेल्प डेस्कका कुरा गरेका छौँ। वडामा अहिले हाम्रो कसैले पनि बाहिर लेखेर एउटा बाहिर बसेर लेखनदासले लेखिदिनु पर्दैन, हाम्रो वडाबाटै हामीले ती सबै सेवा सुविधाहरू दिन्छौँ जो कि हाम्रो कार्यालयमै कर्मचारीहरूले लेखिदिनुहुन्छ। एउटा निवेदनदेखि लिएर फोटोकपी गर्नुदेखि लिएर सबै हामी वडा कार्यालयबाट सेवा प्रवाह गर्छौँ। नागरिकले मात्र उहाँहरूको चाहिँ आफ्नो डकुमेन्ट चाहिँ लिएर आउनुपर्छ, त्यो अरू फर्दर लाग्ने कुराहरू चाहिँ सबै उहाँहरूबाट हुन्छ। मैले त्यो बेलामा भनेको चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ मैले घर घरमा चाहिँ भत्ता पुऱ्याउँछु होइन, त्यो पनि भनेको थिएँ। मैले ज्येष्ठ नागरिकको हकमा जो अशक्त हुनुहुन्छ, अशक्त अपाङ्ग, अहिले पनि हामीले लगातार जब निर्वाचित भएर आयौँ त्यसपछि हामीले घर घरमै लिएर गएर उहाँहरूलाई चाहिँ त्यो के अरे सामाजिक सुरक्षा भत्ता जो ब्याङ्कसँग जान सक्नुहुन्न उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता घरमै पुर्याउने व्यवस्था मिलाएको छ।
वडाले यो वर्ष नेतृत्व विकासका लागि उद्घोषण तालिम तथा स्वास्थ्य शिविर समेत आयोजना गरेको छ। वडा नम्बर 2 ले पशुपालन गर्ने कृषकहरूलाई लक्षित गरेर भैँसी प्रवर्धन कार्यक्रम गरेको छ।
मेरो सर भैँसी अहिले गाई भैँसी मिलाएर 15 वटा, अनि दुध मैले दिनमा 60 लिटर बेच्छु। त्यहाँबाट अहिलेसम्म चाहिँ राम्रै छ सर, अहिलेलाई ठिकै छ, चलिरह राम्रै छ। अनि बाख्रा छ 24 वटा, अब चराउनु गएको, अनि अरू सबै ठिकै छ भन्नु पऱ्यो। अहिले आगो अनुदान पनि पऱ्यो यसपालि साल। वडाबाट अहिले अनुदान 2.5 लाख पऱ्यो सर। त्यो अनुदानको मैले 2-3 भैँसी ल्याएको छु सर।
यस्तै च्याउ खेतीलाई प्रवर्धन गर्न विभिन्न खालका उपकरणदेखि आवश्यकताका आधारमा प्राविधिक सहयोग गर्दै आएको छ, जसबाट कृषकहरू पनि उत्साहित छन्।
म भर्खर नयाँ छु सर, मभन्दा धेरै पुरानाहरू धेरै छन् होइन। अब मैले अहिले आश गर्नु चाहिँ अलिकति ठिक नहोला। अब धेरै वर्षदेखि मेहनत गरिराखेको कुनै पनि कुराको लाभ नपाएर पिल्सिएका बसेकाहरूको पहिला उद्धार होस् होइन। पाउने कुरा चाहिँ आज नभए भोलि त पाइन्छ, तर पनि सरकारले वडाले आफूलाई चाहिएको डकुमेन्टहरू दिइराखेको छ। अब कार्यक्रम आएको बेलामा सहभागी गराइराखेको छ होइन। अब उहाँहरूले आफूले सेलेक्ट गरेर उहाँहरूलाई जसलाई उचित लाग्छ उहाँलाई त्यसलाई दिइराख्नु पनि भएको छ। अहिले नपाए अर्को वर्ष त पाइन्छ नि, पाउनु त पाइन्छ। सरकारले हेरी पनि रहेछ, कार्यक्रम पनि आइरहेछ, तर कसलाई कति जरुरी छ त्यही हिसाबले अहिले पाइरहेका छन्। मैले पाउनु पनि पाएको छु, एक दुईवटा पाएँ, त्यसको लागि धन्यवाद होइन। अब आगामी दिनमा मलाई सुटेबल कार्यक्रम आयो भने फेरि पाइन्छ। सरकारले राम्रो फेसिलिटी अहिले दिइरहेछ, यो कन्टिन्युस होस्, घटेर नजाओस्।
वडामा आउने सेवाग्राहीलाई सेवा सहज रूपमा प्रदान गर्न वडा कार्यालयभित्रै हेल्प डेस्क स्थापना गरिएको छ। यहाँ आउने जो कोही सेवाग्राहीलाई आवेदन लेख्नेदेखि फोटोकपीसँगै आवश्यक पर्ने अन्य कागजात तयार पार्न थप शुल्क तिर्नु पर्दैन। वडाकै कर्मचारीले निशुल्क सेवा प्रदान गर्दै आएको छ।
हाल चाहिँ हामी यस कार्यालयमा एकजना वडा सचिव, एकजना सब इन्जिनियर, एकजना कम्प्युटर अपरेटर र एकजना कार्यालय सहयोगी गरेर हाल हामी चारजना कर्मचारीहरू चाहिँ कार्यरत छौँ। र हाम्रो यस कार्यालयले प्रवाह गर्ने सेवा अन्तर्गत चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को ङमा व्यवस्था गरे बमोजिमका 35 प्रकारका प्रमाणित र सिफारिसका अतिरिक्त व्यक्तिगत घटना दर्तातर्फ जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता र बसाइसराई दर्ता लगायतका सार्वजनिक सेवा प्रवाह गर्दै आएका छौँ। र सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गर्दै हामीले चाहिँ अघिल्लो आर्थिक वर्षको फागुनबाट नै वडा कार्यालय मार्फत नै सम्पत्ति कर, भूमि तथा मालपोत सङ्कलन हुने व्यवस्था मिलाएका छौँ। र त्यस्तै सामाजिक सुरक्षा भत्तातर्फ चाहिँ हाम्रो चालु आर्थिक वर्ष 80-81 को तेस्रो त्रैमासिक सम्ममा चाहिँ ज्येष्ठ नागरिक, विधवा, एकल महिला, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता र दलित बालबालिकाहरू गरेर जम्मा जम्मी 447 जनाले सामाजिक सुरक्षा भत्ता बुझ्नु भएको छ। र यस्तै हामीले चाहिँ हाम्रो वडा कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई सहजीकरण र प्रभावकारी बनाउन, व्यवस्थित बनाउन चाहिँ हामीले वडा कार्यालयमा दैनिक जसो बढी मात्रामा हुने सिफारिसको लागि आवश्यक पर्ने निवेदन नमुना चाहिँ कार्यालयमा तयार गरेर राखेका छौँ। र साथै अन्य विभिन्न प्रकारका सिफारिसका लागि आवश्यक निवेदन र सेवा प्रवाहलाई आवश्यक पर्ने डकुमेन्टेसन, सेवाग्राहीका कागजात चाहिँ वडा कार्यालय मार्फत नै फोटोकपी गर्ने व्यवस्था मिलाएका छौँ। र त्यस्तै सामाजिक सुरक्षा भत्ता बुझ्ने लाभग्राहीहरूमध्ये चाहिँ वृद्ध, पूर्ण अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ ब्याङ्कसम्म पुगेर भत्ता बुझ्न सक्नु हुँदैन, उहाँहरूलाई चाहिँ हामीले मुक्तिनाथ विकास ब्याङ्क फुलेसिमल शाखासँग समन्वयन गरेर उहाँहरूको घर घरमै पुगेर भत्ता बुझ्ने व्यवस्था मिलाएका छौँ। र हाम्रो सेवा प्रवाहमा वडा समिति, वडाका जनप्रतिनिधिहरू, सेवाग्राहीहरूले चाहिँ आवश्यक सहजीकरण गर्नुभएकोले चाहिँ हामीले प्रवाह गर्ने सेवा जनताको नजिकको सरकारको रूपमा रहेर जनचाहना बमोजिमका सेवा प्रवाहमा चाहिँ सहजता मिल्दै गएको छ।
वडाले विकास निर्माणको कामसँगै न्यायिक कार्य सम्पादनलाई पनि प्राथमिकतामा राख्दै आएको छ। बेला बेलामा वडावासीहरूमा आउने विभिन्न खालका विवादहरू मेलमिलाप समिति मार्फत आपसी संवाद छलफल मार्फत नै मेलमिलाप गराउँदै आएको छ। घरेलु हिंसा, जग्गा सम्बन्धी विवाद, लेनदेन जस्ता विवादहरू प्राय मेलमिलाप समितिमा आउने गरेका छन्।
अब हामी कहाँ अधिकांश भूभाग ग्रामीण भेग भएको हुनाले यहाँका जनताहरू किसान कृषिमा निर्भर भएको हुनाले हैन, त्यस्तो ठुलो ठुलो केसहरू चाहिँ यहाँ आउँदैनन्, धेरै सामान्य केसहरू आउँछन्। सामान्य लेनदेन अनि झैझगडा, मदिरापान, मद्यपान हैन, धुम्रपानमा खाएर झगडा गरेको लोग्ने स्वास्नी अथवा सात सिमाना नमिलेको अथवा खेती लगाउनको लागि कसैले कुलो नदिएको अथवा कसैले साँध मिचेको बारेमा आउने भएको हुनाले ठुलो ठुलो केसहरू नआउने, सामान्य केसहरू दैनिक दिनलाई प्रभाव पार्ने खालको एकदम सामान्य केसहरू आउने भएको हुनाले हामीले त्यो केसलाई हामीले वडाबाटै हामीले सम्पादन गरेका छौँ। हाम्रो कालिका 2 नम्बर वडामा 15वटा उजुरी परेको थियो अहिलेसम्म हैन। 15वटा उजुरी परेकोमा एकदम 14वटा चाहिँ हामीले यहीँबाट वडाबाटै हामीले मिलाएर मेलमिलाप गराएर पठाइयो हैन। एउटा चाहिँ हामीले मेलमिलाप गराउन सकेन, त्यो अलिक जटिल खालकै थियो, त्यो अब जग्गा सम्बन्धी थियो हैन, अंशभन्डा जग्गा सम्बन्धी, त्यो चाहिँ सिधै अदालतै गयो। उनीहरू हामी अदालतै जान्छौँ, यहाँ मिल्दैन भनेर उनीहरू अदालतै गए। नत्र भने यहाँ आएको अधिकांश केसहरू चाहिँ यहीँबाट मेलमिलाप गरेर पठाउने गरेका छौँ हामीले।
वडाका जनप्रतिनिधिहरू, स्थानीय टोल विकास संस्था, राजनैतिक दल, विभिन्न सामाजिक व्यक्तित्व तथा युवाहरूसँग सुझाव लिएर मात्रै योजनाहरू ल्याउने गरेको छ, जसका कारण यहाँका योजनाहरू प्रभावकारी देखिने गर्दछ। वडा अध्यक्ष लक्ष्मण प्रसाद पौडेलको नेतृत्वमा रहेको जनप्रतिनिधि र कर्मचारीहरूको बलियो टिमवर्कले सेवा लिन आउने सेवाग्राहीहरू सहज रूपमा सेवा त पाइ नै रहेका छन्। वडाभित्र भइरहेको तीव्र विकासले छुट्टै परिवर्तन देखिन थालेको छ।